जादु सिकाउन सकिन्छ।
सर, स्कुलमा यो जादु सिकाउने हो कि पढाइ गर्दा पनि कुनै ट्रिक छ कि?
एकछिन पहिला हजुर हो हुन्छ, म त्यो कुरा तपाईँको दिन्छु। अब कति समय लाग्छ भने कुनै कुनैमा 5 मिनट लाग्छ, कुनै कुनैमा 5 दिन पनि लाग्छ। मान्छे उडाउने, हाथी उडाउने जादु पनि छ, तपाईँ सुन्नुभयो होला।
हो,
त्यसमा अलिक टाइम लगाएर त्यो जादु सिको गर्नुपर्छ भने समयको कुनै लिमिट छैन कि यति दिनमै म जादु सिक्छु भने।
जस्तो विजय साईको जस्तो, विजय साई चिन्नुहुन्छ?
हजुर, अब
विजय साई जस्तो किताब हेरेर खर्र पढ्न सक्ने जादु चाहिँ हुन्छ कि हुँदैन त्यो?
छ नि त, त्यो उहाँले त्यो तान्त्रिक ज्ञान पाउनु भएको छ। दुनियाँमा तान्त्रिक ज्ञान भनेको अथाह छ, जे पनि गर्न सक्छ तान्त्रिक।
किताब छोयो कि सबै आइहाल्ने क्या,
भइहाल्छ नि त, भइहाल्छ नि त, त्यो किन नहुनु त? मान्छे उडाउन सम्भव छ, तान्त्रिक विद्याले सम्भव छ।
त्यो सम्भव छ।
तान्त्रिक विद्या भनेको तरिकाको विद्या, त्यो
सर, तपाईँको
हजुर।
तरिकाको विद्याले जे पनि सम्भव छ। ल, उहाँ एकदम सोध्न आतुर हुनुभएछ।
एउटा प्रश्न गर्न चाहे होइन, तपाईँको स्कुलमा चाहिँ तपाईँले पढाइराख्नु भएको स्कुल चाहिँ निल गयो भन्ने कुरा पनि छ। तपाईँले तान्त्रिक गर्दाखेरि तपाईँको विद्यार्थीले सिकाउनु किन भएन त नि? यो कुरा कस्तो हो यो?
कस्तो अफवाह प्रश्न राखिदिनु भयो, अफवाह प्रश्न हो। कसरी मैले अफवाहसँग जोडेँ? मेरो विद्यालयको परीक्षाफल निल गएको छ, कहाँबाट थाहा पाउनुभयो पहिला यो मलाई बताउनुहोस्। होइन, कसले भनेको छ कि मेरो होइन
यो तपाईँले यहाँ जादु गर्दै गर्दाखेरि
शिक्षकको कलममा तपाईँ अफवाह प्रश्न गरेर मलाई गाली खुवाउन खोज्नु भएको छ।
होइन,
अहिले हिँड्नुहोस् मसँग, भाडा खर्च म दिन्छु, तर मेरो विद्यालयमा गएर कहाँ निल भएको छ हेराइदिनुहोस् अनि कुरा गर्नुहोला।
त तपाईँले पढाएको विषयमा तपाईँले यो तान्त्रिक विद्या सिकेर सिक्न चाहिँ किन सकेनन् विद्यार्थीले? 100% नतिजा चाहिँ किन ल्याउन सकेन भन्ने अब प्रश्न उठ्छ।
कि मेरो विषयको नतिजा तपाईँले हेर्नु भएको छ?
तपाईँले यहाँ स्कुलमा जादु चल्दैन नि त सर, स्कुलमा जादु गरेर चल्छ त
ल, फेरि निकै रोचक प्रश्न राखिदिनु भयो। प्लिज, मैले जादु कला हेराएको छु कक्षामा, तपाईँले हेर्नु भएको छ? अफवाह प्रश्न गरेर यो कस्तो सुहायो तपाईँले? म कक्षामा जादु हेराउँछु त कि आफ्नो विषय पढाउँछु?
होइन?
मेरो करिकुलम हुन्छ, मेरो लेसन प्लान हुन्छ, त्यस अनुसार मलाई पढाउनु पर्छ।
होइन, यहाँ त
उनीहरूको भविष्यप्रति म चिन्तित हुन्छु कि मेरो विषयमा फेल नहोस् भने त्यतातिर ध्यान दिएर पढाउँछु। कक्षामा म जादु कला हेराउँदैन, कुनै प्रोग्राम हुन्छ भने मात्र हेराउँछु।
त्यसो भए तपाईँ क्लासमा जाँदाखेरि जादु गरेर अब विद्यार्थीहरूलाई आफूतिर मोटिभेट गर्नुहुन्छ, त्यो बुझ्नुपर्छ होइन?
तपाईँले हेर्नु भएको छ यो कुरा?
अब टिचरको भन्दाखेरि टिचरले अगाडि हान्दै पनि
तपाईँ अफवाह प्रश्न नराखिदिनुहोस् न, थाहा छैन अनि अफवाह प्रश्न राखेर यो
होइन, क्लासमा छिर्दाखेरि टिचरले विद्यार्थीलाई आफूतिर अट्र्याक्टिभ, I mean attract गर्दाखेरि हो, त्यही गर्नुहुन्छ कि क्लासमा दिनभरि चाहिँ त्यो जादु गरेर देखाउनुहुन्छ?
त्यो त राम्रो गुण हो नि त। फेरि दिनभरिको कुरा ल्याइदिनु भयो, फेरि अफवाह प्रश्न गरिदिनु भयो, फेरि अफवाह प्रश्न गरिदिनु भयो।
त्यो कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् भन्न खोजेको मात्र।
यहाँ मादल बजाउने सर हुनुहुन्छ कि हुनुहुन्न? नृत्य गर्ने सर हुनुहुन्छ कि हुनुहुन्न? उहाँसँग तपाईँ सोध्नुभयो कि तपाईँ दिनभरि आफ्नो कक्षामा नृत्य गर्नुहुन्छ, यहाँ बाँसुरी बजाउने सर हुनुहुन्छ? नबोल्न दिनु। बाँसुरी बजाउने सरले के दिनभरि बाँसुरी बजाउनुहुन्छ कक्षामा? यहाँ नाच्ने।